दर्शकवृन्द नमस्कार। आज हामी धरहराको पुनर्निर्माण फरक शैलीमा भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। धरहरा नेपालको राजधानी काठमाडौँको सुन्दरामा अवस्थित 9 तल्ले स्तम्भ आकारको भवन हो। विक्रम सम्वत 1990 भन्दा पहिला यसमा 11 तल्ला थियो। यसको बार्दली 9 तलामा रहेको थियो, तर 1990 माघ 2 मा आएको महाभूकम्पको कारणले बार्दली भन्दा माथिको 10औं र 11औं तल्ला भत्किएको थियो र 9 तल्लाको रहेको थियो। पुनः 2072 वैशाख 12 गते आएको 7.8 रेक्टरको महाभूकम्पले यो पूर्ण रूपले नष्ट भई इतिहास बन्न गयो। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गर्न लगाएका थिए। उनले यसको निर्माण महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप गर्न लगाएका थिए। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकोले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोतमा वा टुडीखेलमा जम्मा हुनु अनिवार्य थियो। काठमाडौँमा रहेको धरहरा पहिलेको भन्दा अग्लो र ठूलो बन्दैछ। नयाँ बन्ने धरहरा परिसरको क्षेत्रफल 42.2 रोपनीको हुनेछ। यो क्षेत्रफल पहिलेको भन्दा निकै ठूलो हो। पहिले मुगल शैलीमा बनाइएको थियो भने अब गुम्बज शैलीको बन्नेछ। पहिले 61.88 मिटर थियो, अब गजुरसहित 72 मिटर अग्लो हुनेछ। पहिले 9 तलाको रहेकोमा अब 22 तलाको बन्नेछ। दुईवटा लिफ्ट पनि राखिनेछन् र साथमा भर्याङ पनि हुनेछ। भूकम्पले भत्काएको पुरानो धरहराको ठुटोलाई टेम्पर ग्लासले छोपेर राखिनेछ। परिसरमा संग्रहालय, पार्किङ, क्यान्टिनको सुविधा हुनेछ। कुल लागत 3 अर्ब 48 करोड रुपैयाँ रहेको धरहरा निर्माण अबको 2 वर्षभित्र सक्ने लक्ष्य राखिएको छ।